देवं वरदं नमामि। देवं च सदा नमामि देवाधिपं ईश्वरम्। नमामि शम्भुं जगदेकबन्धुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोऽस्तु ते। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। रामाय रामभद्राय रामचन्द्राय वेदसे। रघुनाथाय नाथाय सीताय पतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
म उता गर्छु ल, यो कलश
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तु ते। गङ्गातरङ्गरमणीयजटाकलापम् गौरी निरन्तरविभूषितवामभागम् वाराणसीपुरपतिं भज विश्वनाथम्। वाराणसीपुरपतिं भज विश्वनाथम्। परब्रह्म परमात्मा अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति, हामी सबैका प्राण प्रदायक सच्चिदानन्द स्वरूप युगल सर्वेश्वरलाई कोटि कोटि नमन वन्दन टक्र्याउँदै सद्गुरुदेव महाराजको चरणबिन्दमा कोटि वन्दन ध्यान गर्दै आमन्त्रित सबै देवी देवताको चरणबिन्दमा प्रणाम वन्दन, गुरुजन सबैका चरणबिन्दमा प्रणाम दर्शाउँदै श्री हनुमन्तजी महाराज, श्री तुलसीदासजी महाराज, श्री वाल्मीकिजी महाराज लगायत सम्पूर्ण साधु सन्त विद्वत समाज सबैका चरणबिन्दको ध्यान गर्दै विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै कथाप्रेमी भगवानका भक्तहरूमा नमन वन्दन टक्र्याउँदै यस दिव्य कथाको पण्डाल पावन भारत भूमिको यो पवित्र क्षेत्र दार्जिलिङ जिल्लाको गाडीधुरा स्थित यो दिव्य नगरी आज अयोध्यामय बनेको छ। भगवान श्री रामचन्द्रको दिव्य कथाको हामी आनन्द उठाउँदै भगवानको पावन जन्म समय श्री राम नवमीको पावन उपलक्ष्यमा श्री राम कथाको आज द्वितीय दिवसको कथा सत्रमा हामी प्रवेश गर्दैछौँ। श्री रामचरितमानस महाकाव्यको यो दिव्य समेत दिव्य कथाको रसास्वादन गर्न पाल्नुभएका सबै सबै कथाप्रेमी भागवत भक्तजन हजुरहरू सबैका हृदयभित्र विराजमान हुनुभएको सीताराम भगवानको कोटि कोटि चरणबिन्दमा ध्यान गर्दै सबैमा प्रेम सहित न्यानो अभिवादन। राधे राधे, जय श्री राम, हर हर महादेव। भगवानको कृपा, सन्त चरणहरूको आशीर्वाद आज हाम्रो गाडीधुरा क्षेत्र अयोध्यामय बनेको छ। भगवान श्री रामचन्द्र प्रभु स्वयं लाग्छ कि साक्षात विराजमान हुनुहुन्छ र उहाँकै चरणबिन्दमा बसेर हामी भगवानका कथाहरू रसास्वादन गर्दैछौँ। दिव्य कथाको आनन्दमा छौँ। केही क्षण भगवान नाम गुन्जयमान गर्छौँ। पावन पवित्र नाम जसको एक उच्चारण, एकचोटि उच्चारण मात्रले पनि हाम्रो जीवन धन्य बन्दछ। यस्तो पावन भगवानको नाम जो श्री तुलसीदासजी महाराजले बार बार सम्झाउनु भएको छ, कलियुग केवल नाम आधारा, सुनिर सुनिर नर उतरही पारा। यो कलियुग केवल नामको आधार छ। हजुरहरू जति जति नामको आश्रय बस्नुहुन्छ त्यति त्यति भगवानको नजिक पुग्नुहुन्छ अरे। जति जति मुखले राम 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 उच्चारण गर्नुहुन्छ नि, भनिएको छ आजको कथा प्रसङ्गमा आउँछ, एक पटक पनि राम उच्चारण गर्दा, एकपटक सबैले भन्नु त राम, अझ प्रेमले भन्नु राम, अझ प्रेमले भन्नु राम। आज भोजन गर्न आउनु भएको छ है? छ नि? प्रसाद लिनु भएको छ कि छैन? छैन। किनकि यहाँ चलन के छ, कथा सुनिसकेपछि प्रसाद लिने चलन छ धेरै जसो। बडो खुसी लाग्यो, त्यही भएर आवाज नआएको हो। प्रसादी तयारी हुँदैछ एकदम प्रेम भावले भन्नु राम। कमसेकम हामी सबलाई लागोस् न कि हामी भगवान रामको कथा सुन्दैछौँ। हजुरले बोलेको एक शब्द राम नाम पनि कोही पापी भन्दा पापीको कानसम्म पुग्यो भने पनि उसको पनि उद्धार हुन्छ, उसको पनि कल्याण हुन्छ। सहस्र नाम तत्तुल्यम राम नाम वरानने। एकचोटि होइन रे, दुईचोटि होइन रे, एकचोटि राम भन्दा 1000 पटक नाम उच्चारण गरेको फल मिल्छ। एकचोटि राम भन्दा। प्रेमले भन्नु राम। त्यही भएर राम नाम याद गर्नुहोस् है, भगवान नाम। आउनुहोस् सबै मिलेर खुब प्रेमले भगवानको नाम गुन्जयमान गरौँ। तत्पश्चात यदि दिव्य कथामा हामी आनन्द गर्छौँ। जय जय राम कथा, जय श्री राम कथा,
जय जय राम कथा, जय श्री राम कथा,
जय जय राम कथा, जय श्री राम कथा,
जय जय राम कथा, जय श्री राम कथा।
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाते हैं,
कथा श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाते हैं।
जन्म जन्म की व्यथा।
जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा।
यसलाई सुनेर के हुन्छ अरे सुन्नु है, यसलाई सुन्न मात्रले के हुन्छ अरे? इसे श्रवण कर मिट जाती है। यसलाई सुन्न मात्रले, हजुर राम कथा बस्नु भएको छ नि सुन्नलाई, त यसलाई सुन्न मात्रले के हुन्छ? 100 जन्म जन्म की व्यथा, एक दुई जन्म होइन, कति? 100 जन्म। त्यही भएर जय जय राम कथा, जय श्री राम कथा,
जय जय राम कथा, जय श्री राम कथा।
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है।
जन्म जन्म की व्यथा।
जय जय राम कथा, जय श्री राम कथा, जय जय राम कथा, जय श्री राम कथा। जय श्री राम।
राम कथा कलिका मद गाई, सुजन सजीवन मोर सुहाई।
राम कथा कलिका मद गाई, सुजन संजीवन मोर सुहाई।
राम कथा कलिका मद गाई, सुजन संजीवनी मोर सुहाई।
राम कथा कलिका मद गाई, सुजन संजीवनी मोर सुहाई।
बुद्धि विश्राम सकल जन रंजन, राम कथा कलि कलुष विभंजन।
बुद्धि विश्राम सकल संजन, राम कथा कलि कलुष विभंजन।
मेरा परमार्थ बन जाए,
मेरा परमार्थ बन जाए,
मेरा परमार्थ बन जाए,
परमार्थ बन जाए।
नारद करे कथा।
जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा,
जो सुन्न हजुरहरू जाँदै हुनुहुन्छ, राम कथा कलिका मद गाई। यो कलियुगमा नि गाईले के दिन्छ? गाईले के दिन्छ? दुध दिन्छ। त्यो दुध पनि हामीलाई अमृत समान छ। गाईले दिने गौत पनि हामीलाई पवित्र गराउँछ। गाईले दिने गोबर पनि हामीलाई काम लाग्छ। गाईबाट प्राप्त भएको कुनै कुरा पनि हामीलाई अयोग्य छैन, सब योग्य छ, हो कि होइन हजुर? त्यस्तै यो कलियुगमा नि जसरी गाईले दिएका सबै सबै प्रिय छन्, पवित्र छन्, त्यस्तै यो कलियुगको गाई भनेको राम कथा जो कलियुगमा हामीलाई के सिकाउँछ? यो भव समुद्रबाट मुक्ति हुने बाटो देखाउँछ। प्रेमले भन्नु जय श्री राम। जब जब मनमा लाग्छ नि कथाको आनन्द मिल्छ नि, खुब जोडले भनिदिनु जय श्री राम, तब बल्ल आनन्द आउँछ। बल्ल मलाई पनि लाग्छ कि कथा सुन्दै हुनुहुन्छ हजुरहरू है। त यस्तो दिव्य कथाको आज शुभारम्भ हुँदैछ, जो यो सुन्दर कथाको आश्रयमा छौँ हामी, भगवानको कथा जसले एक दुई जन्म होइन सौ सौ जन्मको व्यथालाई मेटाइदिनेवाला छ। त्यही भएर सुरुवातमा हिजो हामीले रामायणको प्रारम्भ जहाँ 7 काण्डहरू छन्, जसमा 4वटा घाटमा यो कथाहरू प्रारम्भ भएको छ, 4 स्थानमा। र त्यो कथा हामीले सुन्न पाउँछौँ। कहाँ कहाँ त? पहिलो शरणागति घाट। यो शरणागति घाट कहाँ छ भन्दा तुलसीदासजी महाराज बनारस काशीमा 80 घाटमा बस्नु भएको छ। कहाँ बस्नु भएको छ रे? को को जानु भएको छ बनारस? एकचोटि हेरौँ त, हात उठाउनु त, बनारसको को पुग्नु भएको छ? अहिले हामी पुगिसक्यौँ त, बनारसकै कथा आउँदैछ। हेर्नु त, कथा सँगसँगै कथा जता लिएर जान्छ हामी उतै पुग्ने हो। त्यही भएर त कथाको पण्डालमा हुनुहुन्छ। भन्नु जय श्री राम। त बनारस काशीमा श्री तुलसीदासजी महाराज बस्नु भएको छ र कथा सुनाउँदै हुनुहुन्छ। कसलाई सुनाउँदै हुनुहुन्छ थाहा छ? आफूले आफूलाई, आफ्नो मनलाई। सबभन्दा पहिले तुलसीदासजीले आफ्नो मनलाई कथा सुनाउँदै हुनुहुन्छ र कथा मनलाई त सुनाउँदै हुनुहुन्छ, त्यो सुनाउँदा सुनाउँदै अगाडि बसेकी गङ्गाले पनि कथा सुन्दैछिन्। साधु सन्त हिँड्दै गर्ने साधु सन्तले पनि कथा सुन्दै हुनुहुन्छ। पहिलो छ शरणागत घाट। यो शरणागत घाट किन भनियो भने तुलसीदासजी महाराजले जति पनि कथा सुनाउनु भएको छ, जति पनि भाव व्यक्त गर्नु भएको छ, शरणागतको भाव व्यक्त गर्नु भएको छ। भगवानको शरणमा जाऊ, तिम्रो कल्याण छ। भगवान, हामी भन्ने गर्छौँ नि, भगवानको घरमा देर छ अन्धेर छैन भन्छौँ, तर तुलसीदासजी महाराज भन्नुहुन्छ भगवानको घरमा नि हजुर अन्धेर त छैन, देर पनि छैन। हामी त्यहाँ नगएर मात्र देर भएको, जब हामी पुग्छौँ तब भगवान देर गर्नेवाला हुनुहुन्न। हामी नगएको भएर मात्र त्यहाँ देर हुँदैछ। त्यही भएर पहिलो भाव छ शरणागत भाव। त्यही भएर तुलसीदासजी महाराज शरणागतको भाँति आज 80 घाटमा बनारसमा स्वयं विराजमान भएर कथा श्रवण गराउँदै हुनुहुन्छ। यो पहिलो घाट। दोस्रो कर्मकाण्ड घाट। यो कर्मकाण्ड घाट कहाँ छ भन्दा याज्ञवल्क्य गुरुले, याज्ञवल्क्यजीले भारद्वाज मुनिलाई बडो सुन्दर भावसँग प्रयागराजमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ र कर्मलाई प्रधानता राखेको कारण कर्मकाण्ड घाट। तेस्रो घाट छ ज्ञान घाट। अब यो ज्ञान घाट कहाँ छ? यो कथा कहाँ आउँदैछ अर्को तेस्रो ठाउँमा? पहिलो त हुँदैछ काशी बनारसमा तुलसीदासजी वाचन गर्दै हुनुहुन्छ। दोस्रो प्रयागराजमा जहाँ याज्ञवल्क्य गुरु स्वयं वाचन गर्दै हुनुहुन्छ। तेस्रो छ ज्ञान घाट जहाँ भगवान शंकर वाचन गर्दै हुनुहुन्छ। कसले वाचन गर्दै हुनुहुन्छ? भगवान भोलेनाथ स्वयं भगवान शंकरजी यो कथा कैलाश पर्वतमा माता पार्वतीलाई सुनाउँदै हुनुहुन्छ। र चौथो घाट छ जो नीलगिरी पर्वतमा विराजमान छ, हिमालयमा, जहाँ काकभुसुण्डीजी कथा सुनाउँदै हुनुहुन्छ। कसले सुनाउँदै हुनुहुन्छ हजुर? काकभुसुण्डी, कौवा। हामी कति घृणा गर्छौँ, काग कालो छ, कस्तो बोल्छ कागले? कर्कश बोल्छ, नमिठो बोल्छ। कोइली कस्तो बोल्छ? मिठो बोल्छ, हामी भन्छौँ नि। तर रामायणमा भनिएको छ कौवा पनि मिठो बोल्छ हजुर। कहाँ? जब राम राम जप्न लाग्छ नि तब त्यहाँ मिठो मिठो सुनिन्छ। यहाँ यो चौथो घाट जो नीलगिरी पर्वतमा सब पक्षीहरूलाई र पक्षीको राजा मानिन्छ गरुड। को मानिन्छ? हजुरहरूले घरमा बजाउने घन्टी छ नि, त्यो घन्टीको माथि कसको चित्र हुन्छ? गरुड। गरुड कसको वाहन हो? ल भन्नु, कसको वाहन? भगवान श्री नारायणको। भगवान नारायण जब कहीँ जानु पर्यो गरुडमा सवार भएर निस्किनुहुन्छ। भगवान श्री हरिको वाहन गरुडमा सवार भएर भगवान दौडिनुहुन्छ। तर जब जब भक्तले बोलाउँछ नि हजुर, गरुडमा जाँदा ढिलो हुन्छ, यसो घडी हेर्नुहुन्छ, लौ न त्यहाँ पुग्न ढिलो हुनुभयो, छोडिदिनु भयो गरुडलाई, दौडिएर पनि भगवान पुग्नु भएको छ। कहाँ? कति बेला भन्नु त? जब गजराजले पुकारेको थियो, ग्राहले खुट्टा समातेको बेला, हे हरि अब मेरो कल्याण गर्नुहोस् भन्दा भगवानले गरुड पनि छोडेर आउनु भएको थियो। हो, उनै गरुड जसले बसेर कथा सुन्दैछन्, पक्षीका राजा मानिने गरुड तल बसेर सुन्दैछन्, अनि पक्षीमा सबैभन्दा घृणा गरिने कौवा बसेर कथा सुनाउँदै हुनुहुन्छ काकभुसुण्डीजी। कथा यो सुन्दर यी चार स्थान जहाँ कथाको प्रारम्भ हुँदैछ। र आज कति भाग्यमानी हामी कि गाडीधुराको यो क्षेत्रमा पनि भगवान श्री रामचन्द्रको कथा प्रारम्भ हुँदैछ। यो कोही सामान्य कुरा होइन, भगवान रामचन्द्रको कथा श्रवण गर्न पाउनु। कृष्ण कथा बार बार सुनिसक्नु भएको छ, अनेक अनेक पुराण सुन्नु भएको छ, तर राम कथा धेरै भक्तहरूले पहिलो पटक सुन्ने अवसर मिलेको छ। यो सौभाग्यले मिलेको छ। र यहाँ यसरी प्रारम्भ गर्नुहुन्छ कथाको। र शुभारम्भमा हामीले हिजो प्रथम श्लोक जो श्री तुलसीदासजी महाराजले मंगलाचरण गर्नुहुन्छ, त्यो प्रथम श्लोकबाट हामीले कथाको प्रारम्भ गर्यौं। अगाडि स्वयं भगवान शंकर र माता गौरीको यहाँ ध्यान गर्नुहुन्छ। आउनुहोस् हामी पनि उनै माता गौरी र भगवान शंकरको हामी ध्यान गरौँ। भवानी शंकरो वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। शिवशंकर भोलानाथको,
जय।
बाबा भोलानाथको स्मरण गर्नुभयो। पहिले छन्द अर्थ रस सरस्वती भगवान गणेशको ध्यान गर्नुभयो भने दोस्रोमा श्रद्धा विश्वास स्वरूप भगवान शंकर र गौरीको ध्यान गर्नुभयो। यहाँ स्वयं शंकरजी र माता गौरीलाई नै श्रद्धा र विश्वासको स्वरूप मानेको छ है। कथा सुन्न आउँदा दुईटा कुरा बोकेर आउनु रे। हजुरहरूले फुलपाती बोकेर आउनु होला, कतिजनाले, कतिले एउटै पुष्प टिपेर ल्याउनु होला, कतिले लतापत्ता लिएर आउनु होला, कसैले त फल लिएर पनि आउनु होला, दण्डवत गर्नुभयो होला। तर कथामा आउँदा दुईटा कुरा चाहिँ छुट्याउनै हुँदैन रे। राधे राधे भनौँ त के के रहेछ दुईटा कुरा? एउटा श्रद्धा, अर्को विश्वास। कथा सुन्न आउँदा भित्रैबाट श्रद्धा हुनु पर्यो रे, म कथा सुन्न जाँदैछु। अनि त्यो कथामा सुनिसकेका ती शब्दहरू कथाप्रति, त्यो भगवानप्रति विश्वास हुनु पर्यो रे। यो दुईटा कुरा छैन भने मान्छे बसेर कथा सुन्दैन रे, कमी खोज्छ रे। त्यो कथा सुन्न गएको फलानु कमी रहेछ त्यहाँ त, त्यो कथामा त यो गलत भयो नि।
मान्छेले राम्रो कुरा सोच्दैन, नराम्रो पहिले सोचेर निस्किन्छ अरे। प्रेमले भन्नु जय श्री राम। त्यही भएर कथा सुन्न आउँदा दुईटा कुरा बोकेर आउनु, एउटा श्रद्धा अर्को विश्वास, दुईटा हुनु पर्यो अरे हृदयमा। हेर्नुहोस् त, बाहिर भगवानले बाहिरको रूप हेर्नु हुँदो रहेछ त, भित्र के बोकेर आउनु भएको छ त्यो हेर्नु हुँदो रहेछ भगवानले। त्यही भएर भित्र खुब प्रेम श्रद्धा विश्वास बोकेर आउनु। अगाडि ज्ञानमय नित्य शंकर रूपको गुरुको म वन्दना गर्छु भनेर यहाँ वन्दना गर्नुहुन्छ भगवान भोलेनाथको। वन्दे बोधमयं नित्यं गुरुं शंकररूपिणम् यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्द्यते। भगवान शंकरको शिरमा को बस्नु भएको छ? गंगाको छेउमा को बस्नु भएको छ? भगवान शंकरको शिरमा को बस्नु भएको छ भन्नु? हजुर, चन्द्रमा पनि त बस्नु भएको छ, छैन? भगवानको शिरमा टेढो चन्द्रमा छ अरे, वक्रो। हेर्नु है, भगवान शंकरको शिरमा चन्द्रमा विराजमान हुनुहुन्छ। चन्द्रमाको जहिले पनि याद गर्नु, हामी प्रत्येक दिन ग्रहसँग जोडिएको छौँ। आइतबारलाई हामी रविबार भन्छौँ, होइन? हो नि? रवि भनेको को हो? रवि भनेको को हो भन्नु त? सूर्य हो। को हो? अलिक सुन्नु पनि पर्छ, बोल्नु पर्छ है मेरो कथामा। रवि भनेको को हुनुहुन्छ? सूर्य। अब रविबार पछि के बार आउँछ? सोमबार आउँछ। सोम भनेको को हो? चन्द्रमा। को हजुर? चन्द्रमा। त्यसपछि आउँछ मंगलबार, मंगल ग्रह। फेरि हेर्नुहोस्, त्यसपछि आउँछ बुधबार, बुध। त्यसपछि आउँछ बृहस्पति, बृहस्पति। त्यसपछि शुक्र, शुक्रपछि शनि। ल हेर्नु, प्रत्येक दिन हामी कोसँग जोडिएका छौँ? ग्रहसँग जोडिएका छौँ प्रत्येक दिन। अनि शनिसँगै राहु र केतु पनि जोडेर बस्नु भएको छ। त्यही भएर 9 ग्रह मानिन्छ। पहिले त 7 ग्रह मात्रै थियो, पहिले 7 ग्रह थियो, पछि 2 ग्रह थपिएर 9 ग्रह भएको। त यहाँ चन्द्रमा भगवान शंकरको शिरमा गएर बस्नु भएको छ। चन्द्रमाको सम्बन्ध हाम्रो मनसँग छ। चन्द्रमा मनसो जातस, भगवान चन्द्रमाको सम्बन्ध यो मनसँग छ। त्यही भएर यो भगवान शंकरजीको शिरमा जो टेढो परेको चन्द्रमा विराजमान छ, भगवान शंकरको गलामा स्वयं शेष स्वरूप नाग गलामा गहना स्वरूप विराजमान हुनुहुन्छ। शिरमा गंगा धारण गर्नुभएका यस्ता ज्ञानका गुरु जो नित्य ध्यान गरेर भगवान श्री रामचन्द्रको ध्यानमा मग्न भएर बस्नुहुन्छ भगवान भोलेनाथ, उहाँ सर्वत्र पूजनीय हुनुहुन्छ। उहाँको चरणवृन्दमा म कोटि कोटि दण्डवत गर्छु भन्दै तुलसीदासजी महाराजले मंगलाचरण गर्नुहुन्छ। तत्पश्चात श्री सीताराम भगवानको दिव्य मंगलाचरण गर्दै दण्डवत गर्नुहुन्छ र यहाँ श्री हनुमानजी महाराज र वाल्मीकिजी महाराजलाई खुब प्रेमले नमन गर्नुहुन्छ। सीताराम गुणग्राम पुण्यारण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानो कवीश्वर कपीश्वरौ। पहिले कवि रचना गर्ने आदि कवि श्री वाल्मीकिजी महाराजलाई नमन गर्नुभयो। तत्पश्चात श्री हनुमानजी महाराजलाई कपीश्वरको रूपमा नमन गर्नुभयो र दुवैको वन्दना गर्नुहुन्छ। तत्पश्चात हामी सबैको क्लेश हरण गर्ने, पालन गर्ने स्वयं भगवान श्री सीताराम भगवानको चरणबिन्दमा कोटि वन्दन गर्छु भन्नुहुन्छ। ब्रह्मादि देवी देवताहरूलाई नमन गर्नुहुन्छ। भगवान श्री रामचन्द्रको बार बार नमन वन्दन गर्नुहुन्छ। फेरि पनि श्री गणेशजी महाराजको वन्दन गर्नुहुन्छ। मूक होई वाचाल पंगु चढही गिरिवर गहन। बार बार श्री गणेशजी महाराजलाई फेरि वन्दन गर्नुभयो। तब मसँग प्रसन्न रहनुहोस्, खुसी रहनुहोस् भनेर नमन गरेर आज सबैभन्दा पहिले गुरुको स्मरण गर्नु। हेर्न, तुलसीदासजी महाराजले नि आफ्नो बाल्यकालमा तुलसीदासजी महाराजकी आमाको नाम थियो हुलसी। बाल्यकालमा खुब संस्कृतको ज्ञान लिनुभयो, खुब वेद विद्याश्रममा धाउनुभयो, खुब पढ्नुभयो। जब सम्पूर्ण पढाई कर्म पूर्ण भएपछि घर फर्केर आएपछि एक सुन्दर कन्यासँग विवाह भयो तुलसीदासजी महाराज। खुब विवाह भयो। अब अत्यन्तै सुन्दरी पत्नी, यति धेरै सुन्दरी कि केवल हेरिरहँ जस्ती सुन्दरी। तुलसीदासजी महाराज खुब प्रेम गर्नुहुन्थ्यो आफ्नो पत्नीलाई। एक पटक जब तुलसीदासजी महाराजकी पत्नी माइत जानुभएछ, माइती गएको बेलामा यता तुलसीदासजी महाराजलाई रात्रिको समयमा निद्रा आयो, पत्नीको बडो याद आयो। तब म जानु पर्यो ससुराली भनेर निस्किनु भएछ। रात्रिको समयमा निस्किनुभयो, गंगा पार गरेर जानु पर्थ्यो, गंगा तरेर पुग्नुपर्ने। जब गंगाको तटमा पुग्नुभयो, परबाट एउटा बगाउँदै गरेको लास, गंगामा बग्दै बग्दै आएको लास देखेर त्यो प्रेममा मग्न हुनुभएको तुलसीदासजीको मनमा आएछ, ओहो मैले मात्र कहाँ र मेरी पत्नीले पनि मलाई उत्तिकै प्रेम गर्दिरहेछिन्, यो बग्दै गरेको लास त मेरी पत्नीले मलाई डुङ्गा पठाएकी रहेछिन्, हजुर चाँडै आउनु है स्वामी भनेर त्यो लासमाथि चढेर गंगा पार गर्नुभयो। त्यो डुङ्गा सम्झेर त्यो लासलाई किनार लाउनुभयो। दौडी दौडी ससुराली घर पुग्नुभयो। रात्रि छ, मध्यरात्रि। अब पत्नी सुत्ने कक्षमा कसरी प्रवेश गरौँ, कसरी प्रवेश गरौँ, यसो हेर्नुभएछ एउटा रस्सी, एउटा डोरी झुन्डिएको देख्नुभएछ। त्यही डोरीमा चढेर माथि जान्छु भनेर माथि पुग्नुभयो, त्यो रस्सी थिएन, त्यो सर्प थियो। माथि पुग्दा त पत्नी सुतेकी छन्, निदाएकी छन्। लौ तिमीले बोलाएको होइन, म त आइपुगेँ भन्दा पत्नी झसङ्गै भइन्, लौ यत्रो मध्यरातमा कसरी आइपुग्नु भयो हजुर भन्दा तिमीले नै त डुङ्गा पठायो, तिमीले नै रस्सी तल झारेकी थियौ भनेर यसो हेर्दा रस्सी कहाँ हुनु, सर्प रहेछ। दौडिकन हेर्दा गंगाको तटमा पुगेर हेर्दा त त्यो त कसैको मृत लास रहेछ। यस्तो दृश्य देखेपछि पत्नीले एक शब्द बोल्नुभयो, के भन्नुभयो? महाराज, जति प्रेम यो बाहिरको आवरणलाई, यो शरीरलाई हजुर गर्नुहुन्छ नि, त्यति नै प्रेम तपाईँ श्री रामचन्द्रलाई गर्नु, हजुरको जीवन तरेर जान्छ। यही एउटा शब्दले तुलसीदासजी महाराज आज हामीले बार बार वन्दन गर्छौं, बार बार नमन गर्छौं, जसले आज रामायणको रचयिता, महाकाव्यको रचयिता स्वयं श्री तुलसीदासजी महाराज, जसका रचनाहरू बार बार वर्षौं वर्षसम्म अमर बन्न पुगे। बोल्नुहोस् तुलसीदासजी महाराजको। त्यही भएर यो धरतीमा हामी किन आयौं भन्ने कुरा पहिला बुझ्न जरुरी छ। यो धरतीमा हामी किन आयौं? मात्र यही धन सम्पत्ति, पति पत्नी, छोराछोरी यसैको लागि मात्रै थियो कि अरू पनि केही कारण थियो? भगवानले किन पठाउनु भएको थियो मान्छेको स्वरूप दिएर? यो मानव जीवन प्राप्त त भयो, मात्र यतिको लागि थियो त कि अरू पनि केही लक्ष्य थियो जीवनमा? गर्भमा त खुब भगवानको प्रार्थना गरेर आयौं, मनुष्यको जीवन पायौं, तर यहाँ आएपछि जसले पठाए उसैलाई पहिले भुल्यौं, जसले पठाए उसैलाई पहिले भुल्यौं हामीले। मान्छेले यही त कर्म गर्छ। आँखा नदेख्ने मान्छेले पहिले आँखा देख्यो भने वर्षौंदेखि समातेको लट्ठीले पहिले फाल्छ अरे के, बुझ्नुभयो नि? त्यही भएर जे को लागि आएका छौं त्यसलाई भुल्नु हुँदैन। श्रीहरि भगवानको
जय।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि अजर अमर,
आत्मा हो हाम्रो अजर अमर,
आत्मा हो हाम्रो अजर अमर।
चिन्ने कोसिस अझै गरौँ न हो।
हो चिन्ने कोसिस अझै गरौँ न,
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यही छुटी जान्छ।
यो ज्ञानलाई दिलमा भरौँ न हो।
हो यो ज्ञानलाई दिलमा भरौँ न,
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भदेखि कबुल गरेर,
हरिजी गर्भदेखि कबुल गरेर,
जन्मिएपछि बिर्सेछौँ सबै,
जन्मिएपछि बिर्सेछौँ सबै,
हरिजी यो मायाको जालमा परेर,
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 हरिजी यो मायाको
जालमा परेर, हरिजी यो मायाको जालमा परेर।
श्री सीताराम भगवानको।
जय हो।